रोमन मेरो जिन्दगी हो, रोमन बिनाको जिन्दगी म कल्पना पनि गर्न सक्दिनँ। अनि हातले चाहिँ घाँटीमा पक्रेर देब्रे हातले टाउको बक्सिङले दिएर मारेको। मैले सो म्युजिक भिडियोका लागि 30-40को अवधिभित्र गरिदिन्छु। पनि म प्रेमगीत 3लाई चाहिँ मैले रिजेक्ट गरिदिएको। गुरुजी, यो तपाईँको के चाल हो कि गाडी चलाउन आउँदैन?
आज हामीसँग हुनुहुन्छ अहिले नेपाली सोसियल मिडियामा एकदमै भाइरल महिला हुनुहुन्छ गुराँस नानी। पारस शाहले प्रपोज गर्नुभयो भने के गर्नुहुन्छ होला?
त्यस्तो प्रपोज आयो भने अहिले त मन्त्रीले पनि मलाई चाहिँ प्रपोज गर्यो भने त्यस्तो एक्सेप्ट गर्दिनँ मैले।
गरौँ। अहिले तपाईँको खास नाम के हो?
ग्रीष्म राई हो,
ग्रीष्मा राई है। घर
घर मेरो सोलुखुम्बु,
सोलुखुम्बु कुन ठाउँ ठ्याक्कै भन्न मिल्छ?
मापा दुधकोशी गाउँपालिका 3मा पर्छ।
तिनमा। अनि तपाईँको परिवारमा को को हुनुहुन्छ अहिले?
ड्याडी हुनुहुन्छ अनि दिदी हुनुहुन्छ, त्यस पछाडि दुईजना बहिनी अनि एकजना दादा हुनुहुन्छ।
तपाईँले चाहिँ अध्ययन कतिसम्म गर्नुभएको छ कि कन्टिन्यू गरिराख्नु भएको छ, के छ त्यो?
कन्टिन्यू छैन, मेरो 10 पास हो।
10 पास हो। त्यहाँदेखि यता अहिले हाल के काम गरिराख्नु भएको छ, के पेसामा लागि पर्नु भएको छ?
अहिले त केही पनि छैन भन्नुपर्छ।
बढिया हो। अनि तपाईँको एकदमै भाइरल हुनुहुन्छ अहिले होइन, तपाईँ टिकटकबाट सुरुमा भाइरल हुनुभयो। अनि टिकटक बनाउने तपाईँलाई सुरुमा जोस जागर त्यो इमोसन्सहरू चाहिँ कहाँदेखि आयो क्या?
इमोसन त सो अरूको देखासेखी भन्छ नि होइन, सो देखासेखीमा मैले नराम्रो कुरालाई टिपोट गर्दिनँ, राम्रो कुरालाई चाहिँ टिपोट गर्छु। सो अरूको पर्फर्मेन्सहरू देख्दाखेरि टिकटक एप तानेर मैले चाहिँ हेर्दाखेरि अरूको पर्फर्मेन्सहरू देख्दाखेरि एकदमै मन पर्थ्यो होइन। त्यही भएर त्यसैले पनि म एकदमै, एकजना नर्स पनि थिइन् मेरो साथी होइन, अस्मिता भन्ने, उसले पनि यस्तो गर्नुपर्छ, यस्तो गर्दा यस्तो हुन्छ भनेर त भनेको थिइन्। सो मैले आफैले हेरेर अरूको एक्टिङहरू हेर्दा चाहिँ आफैले पनि गर्नु हुँदो रहेछ भनेर मैले स्टार्टिङ गरेँ। सो मैले चाहिँ ड्रामाहरू नि आफैले गर्छु होइन, सो गीतहरू नि गाइदिन्छु। उहाँहरूले मेरो फ्यानहरूले भन्नुहुन्छ सो मल्टी ट्यालेन्ट मान्छे हो तपाईँ भन्नुहुन्छ। सो क्यारिकेचरहरू त्यसैबाट पनि मलाई जबसम्म लाग्छ म भाइरल भएको हो।
अब तपाईँले कुरा गरिहाल्नुभयो होइन, तपाईँ एक्टिङमा रुचि राख्ने मान्छे होइन, क्यारिकेचर पनि गर्छु भन्नुहुन्छ। कसै एउटा तपाईँलाई मनपर्ने कलाकार अथवा कोही पनि व्यक्तिको एउटा क्यारिकेचर गरिदिनुहोस् न।
पहिला के गर्छु, जुन म टिकटकमै भाइरल भएकी थिएँ त्यो डायलग नै बोलिदिन्छु। सो रेखा थापाको छ। यसपालि चाहिँ उहाँले रिलिज गर्नुभएको शोभित आदरणीय दाई शोभित बस्नेतज्यूले रिलिज गर्नुभएको मुभी हो जाऊ हिँड पोखराबाट, थोरै गरिदिन्छु। गुरुजी, यो तपाईँको के चाल हो कि गाडी चलाउन आउँदैन? ल अब मलाई गाडी चलाउन आउँदैन, अब म यहाँदेखि ट्रेक चल्दिनँ। गुरुजी त्यसो नभन्नुहोस् न, 10 बजेको अवधिभित्र म सुटिङ स्मरण पुग्नु छ, हेर्नुहोस् न प्लिज गुरुजी। के खालको आइमाई रहेछ, बिस्तारै चलाऊ भन्छ, बिस्तारै चलाऊ त छिटो चलाऊ भन्छ, आइमाई चाहिँ भन्ने होइनन्, मुख सम्हालेर बोल। रवि, मेरो पैसा त चोरु चोरु, तर सबैभन्दा ठुलो मेरो मन चोरु। अब त भन्छ होला नि I love you. यो चाहिँ चौहिरो पोखरा म।
एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ होइन, अनि गीत पनि गाउँछु भन्नुहुन्छ, गीत पनि एकदमै राम्रो गाउनुहुन्छ। मैले पनि तपाईँको भिडियोजहरू हेरेको थिएँ। सो अहिले चाहिँ तपाईँ निर्मल केसीको कुरा एकदमै धेरै चलेको थियो मिडियामा, अहिले भाइरल भइरहेको छ होइन, खास त्यसको बारेमा थोरै भनिदिनुहोस् न, त्यो के भएको थियो, कसरी भाइरल भइरहेको छ अहिले?
अब यो कुरा पनि एकदमै धेरै क्वेसन पनि आइरहेछ होइन, त्यो चाहिँ मेरो कुरा हो। अब जस्तै मैले उदाहरणको लागि फर इक्जाम्पलको लागि मैले बिहे गरेँ भने र मैले एउटा मात्र मिडियामा भने भने अर्को मिडियाले तपाईँले कोसँग बिहे गर्नुभयो, कहाँको केटासँग बिहे गर्नुभयो, किन बिहे गर्नुभयो, त्यस्तो खालको क्वेसन सोध्नुहुन्छ। यही क्वेसन चाहिँ एकदमै भाइरल भएको होइन, सो अडियन्सहरूले एकदमै हावामा उडाइरहेको अनि ट्रोलहरू बनाएर नराम्रो नराम्रो भिडियोहरू पनि गरिरहेछन् होइन। अब कसैले त राम्रै गरिरहेछन्, कसैले प्रायः जसो नराम्रै गरिराख्नु भएको छ, एडिट फोटोहरू गरिराख्नु भएको छ। मैले भनिसकेँ अनमोल मेरो एउटा दाइ हो र अहिले पनि के गरिराख्नु भएको छ भन्दा उहाँहरूले चाहिँ बेहुला बेहुलीको पहिरनमा चाहिँ मेरो फोटो र अनमोलको फोटोहरू लगाइराख्नु भएको छ।
यस्तो ट्रोलहरू अहिले भाइरल भइरहेको छ होइन, तपाईँको फ्यामिलीबाट यो कुरा थाहा छ कि कस्तो रेस्पोन्स आइरहेछ फ्यामिलीबाट?
फ्यामिलीबाट मलाई राम्रै अब तिम्रो इच्छा हो, लक्ष्य हो, तिमीले गर भन्नुहुन्छ, फ्यामिलीबाट सपोर्ट गर्नुहुन्छ।
खास तपाईँको एम चाहिँ अब के हो क्या, तपाईँ भविष्यमा गएर के बन्छु भन्ने छ तपाईँलाई
अब सबै भाग्यले साथ त नदेला होइन। सो पछिल्लो समयमा सो कलाकारिता क्षेत्रमै लाग्ने मेरो लक्ष्य चाहिँ रहेको छ।
कलाकारिता क्षेत्रमा? अनि प्रेमगीत 3मा पनि तपाईँलाई अफर आएको थियो भन्नुभएको थियो होइन, प्रेमगीत 3को बारेमा थोरै भनिदिनुहोस् न। तपाईँलाई फिल्म खेल्न मन नलागेको हो कि के थियो त्यति बेलाको रिजन?
त्यतिखेर मैले एउटा हेल्थ केयरमा काम गर्थेँ। सो बिरामीहरू नि दुई तिनजना मेरो बिरामीहरू लास्ट कन्डिसनको हुनुहुन्थ्यो। अनि सो मलाई अलिकति गाह्रो पनि भइरहेको थियो म, किनकि आफ्नै खुट्टामा चाहिँ आफै उभिनुपर्छ भन्ने एउटा नारी हो। त्यसैले पनि आज चाहिँ इन्फर्म दिनुभयो, भोलिपल्टदेखि सुटिङमा हिँड्नुपर्ने भएकोले मैले समय दिन सकिनँ। सो हामी नेपालीहरू सबै एउटै हो। मेरो एउटा लक्ष्यलाई त्यागेर पनि मैले एउटा बिरामीलाई बचाउन सक्यो भने, हाम्रो एउटा नेपाली दाजुभाइ दिदीबहिनी आदरणीय बुवा आमालाई बचाउन सक्यो भने त्यो मेरो मैले चाहिँ त्यो नै ठुलो मान्छु। त्यसैले पनि म प्रेमगीत 3लाई चाहिँ मैले रिजेक्ट गरिदिएको।
प्रेमगीत 3को अफर आइराख्दाखेरि तपाईँले फिल्म गरे बापत पाउने पारिश्रमिकको बारेमा कुरा भएको थियो कि थिएन?
पारिश्रमिकको कुरा त मैले गरेको छैन होइन। सो अहिले पनि अफरहरू आइरहेछ, अनि तपाईँले कति लिनुहुन्छ भनेर भनिराख्नुहुन्छ होइन म्युजिक भिडियोहरूको।
म्युजिक भिडियोको लागि छुट्टा छुट्टै यतिसम्ममा चाहिँ म गर्न सक्छु भन्ने केही छ?
गर्न त सकिन्छ होइन, ठ्याक्कै चाहिँ मैले पनि भन्न सक्दिनँ।
जे होस् कतिसम्ममा गर्न सक्नुहुन्छ? एउटा म्युजिक भिडियोकै कुरा गरौँ न।
मैले सो म्युजिक भिडियोका लागि 30-40को अवधिभित्र गरिदिन्छु।
30-40 हजार कि लाख या के?
हजार, किनकि अहिले म स्टार्टिङमा नै छु होइन।
ए रोमान्टिक कुराहरू तपाईँले अहिलेसम्मको सबैभन्दा बढी हाँस उठेको पलहरू केही याद छ?
हाँस उठेको त मेरो आफ्नै कथा चाहिँ छ होइन, सो
सेयर गर्न मिल्छ भने गरिदिनुहोस्।
आफ्नै सिक्रेट चाहिँ छ। के भयो भन्दा होइन, सो मेरो म अलिकति सानै हुँदाखेरिको यो मेरो स्टोरी हो। सानो हुँदाखेरि मैले चाहिँ के गरेँ भन्दा सुँगुर पालेको थियो होइन, म तराई हो, घरमा चाहिँ बङ्गुरको बच्चाहरू चाहिँ जन्मिरहेको थियो त्यो दिनमा। अनि ड्याडीले चाहिँ बङ्गुरको बच्चा एकछिन हेर है भनेर छोडिराख्नु भएको थियो मलाई चाहिँ होइन। अनि त्यसपछि चाहिँ के गरेँ भन्दाखेरि म त घरमा आएर गीत गाइरहेको थिएँ है, गीत प्र्याक्टिस गरिरहेको थिएँ, कतै प्रोग्राममा पनि जानुपर्ने थियो। अनि घरमा आएर सङ प्र्याक्टिस गरिराख्दाखेरि त्यतिखेर चाहिँ के भयो भन्दा आफ्नै माउले चाहिँ त्यो बच्चालाई चाहिँ कुल्चेर एकदमै आन्द्राभुँडी चाहिँ बाहिर निकालेको थियो है। अनि एकदमै डर लाग्यो ड्याडीको, एकदम डर लागेपछि के भयो भन्दा अनि अब के गर्ने गर्ने त्यो बच्चा त, त्यो सुँगुरको बच्चा त नबाच्ने भयो अब। अनि तर पशुहरू चाहिँ कति के भनौँ नि, अब त्यति धेरै आन्द्राभुँडी बाहिर निस्किसक्दा पनि त्यति धेरै कुदिरहेको उहाँ त्यो सुँगुरको बच्चा चाहिँ कुदिरहेको थियो। अनि त्यसपछि मैले चाहिँ के गरेँ भन्दाखेरि अब ड्याडीले देख्नुभयो भने त मलाई त पिट्नुहुन्छ भनेर एकदमै डर लागेको थियो। अनि मैले चाहिँ अनि मार्ने कोसिस गरेँ होइन, मार्ने कोसिस गरेको, दुईचोटि ढुङ्गामाथि पछाडेको, मरेन, झनै उठेर दौडिदियो। अनि त्यसपछि सो मैले चाहिँ प्रायः देब्रे हात चलाउँछु होइन।
अनि देब्रे दाहिने हातले चाहिँ घाँटीमा पक्रेर देब्रे हातले टाउको बक्सिङले दिएर मारेको, अनि गाडिदिएको होइन। अनि मैले सो यो कथा चाहिँ मेरो यो रियालिटी स्टोरीलाई चाहिँ एक वर्षपछि मात्र मैले घरमा चाहिँ सेयर गरेको थिएँ दिदीसँग।
त्यति बेला थाहा पाउनु भएन रेडीले है?
ड्याडीले थाहा पाउनु भएन, तर कतिवटा सुँगुरको बच्चा चाहिँ ब्यायो भन्ने चाहिँ ड्याडीले थाहा पाउनु भएन।
ल अब कुरा थोरै मोडौँ होइन, तपाईँलाई म्यासेजहरू गर्ने फ्यान फलोइङ अहिले एकदमै धेरै हुनुहुन्छ होइन, तपाईँलाई बोइजहरूबाट कतिको प्रपोजहरू आउँछ?
प्रपोज त आउँछ नै होइन, सो त्यति धेरै मैले चाहिँ त्यस्तो कुरामा ध्यान दिन्न।
कुनै कस्तो कस्तो व्यक्तिबाट आउँछ तपाईँलाई यसो लाइक मनमा लागेको कुराहरू थोरै सेयर गरिदिनु।
आउँछ, सो प्रायः जसो यो अमेरिका अस्ट्रेलिया हुने मलाई माया गर्ने सपोर्ट पनि गर्नुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ होइन, उहाँहरूले पनि प्रपोज गर्नुहुन्छ। सो तर मैले एक्सेप्ट गर्दिनँ।
ल अब चाहिँ कुनै इमेजिनको कुराहरू गरौँला हामी थोरै। तपाईँलाई पारस शाहले प्रपोज गर्नुभयो भने के गर्नुहुन्छ होला?
त्यस्तो प्रपोज आयो भने अहिले त मन्त्रीले पनि मलाई चाहिँ प्रपोज गर्यो भने त्यस्तो एक्सेप्ट गर्दिनँ मैले अहिलेको समयमा।
अहिले रिजेक्ट गरिदिनुहुन्छ होइन? पारस शाह चिन्नुहुन्छ नि?
खासै मैले आजै फर्स्ट टाइम नाम पनि सुन्दैछु। मोहनी लक्ला है गाउँलेको बोलीले, डाँडा पाको सहराको गीतले, अल्छी र बागरा हस्केला नकडा, नाच्न गाउन लाग्यो रहर, नाच्न गाउन लाग्यो रहर, मोहनी लक्ला है। यति हो।
अब एक्टिङ क्षेत्रमा एकदमै रुचि राख्ने गुराँस नानी, आज तपाईँलाई म एउटा कन्डिसन दिन्छु ल, एक्टिङ गरेर देखाउनु पर्ने छ तपाईँले। दुईजना साथीहरू दुइटाले तपाईँलाई एकअर्कालाई मन पराएर झगडा गरिरहेको छन्, त्यो सिचुएसनमा तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ?
सो यसमा चाहिँ मैले रवि र रोमन नाम उहाँहरूको राखिदिन्छु। रवि, माया गर्छु त भन्थ्यौ नि, तिम्रो लागि मैले जे पनि गर्छु भन्थ्यौ नि, आज यही हो तिमीले मलाई माया गरेको। यति तिम्रो लागि त मर्न परे पनि मर्छु भन्थ्यौ नि, तर आज रोमन मेरो जिन्दगी हो, मैले उसलाई माया गर्छु अनि त्यो खुसी पनि मलाई दिन सकेनौ। रवि, तिमीलाई धिक्कार छ, पहिला गरेको बाचा पुरा गर्न सकेनौ रवि। र यो कुरा याद राख्ने गर रवि, रोमन मेरो जिन्दगी हो, रोमन बिनाको जिन्दगीमा कल्पना पनि गर्न सक्दिनँ। मेरो खुसीको लागि पहिला त जे पनि गर्छु भन्थ्यो, तर आज रोमनलाई नै हातपात गर्न खोज्छु। तँलाई मैले जिन्दगीभर घृणा गर्छु।
एकदमै नाइस एक्टिङ गर्नुभएको छ हाम्रो गुराँस नानीजीले। र आफ्नो तपाईँलाई त्यो नराम्रो नेगेटिभ ट्रोलहरू जसले बनाइराखेको छन् नि, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ मेरो लागि जतिले पनि नेगेटिभ सोच्नु भएको छ होइन, तपाईँहरूले नेगेटिभ सोचे पनि म मान्छे पोजिटिभ छु, त्यसैले पनि मैले त्यो कुरालाई नेगेटिभ लिन्न होइन। सो कुनै कुनैले चाहिँ तपाईँहरूकै कारणले पनि मलाई राम्रो भन्ने मान्छेहरूले पनि नराम्रो भन्नुहुन्छ, त्यस कारणले अब त्यस्तो ट्रोलहरू नबनाइदिनुहोस्, भिडियोहरू अलिकति मलाई सपोर्ट गर्ने खालको भिडियोहरू बनाइदिनुहोस्।